अगाडि कम छ क्या, अगाडि कम छ हावा। दुइटैमा हाल न, दुइटैमा चेक गर न, अगाडि हाल न पहिला।
अलि मिस्टेरियस लाग्यो क्या यो आवाज, के हो? अहिलेदेखि होइन, कति अगाडिदेखि त्यति नै ठुलो छ फेरि, त्यो साउन्डको इन्टेन्सिटी घट्दै घट्दैन।
के अरे यो तल यो खोला कि गण्डकी होइन दाइ? यो के अरे उत्तर बगेको छ भने यही ठाउँ हो, देखिन्छ यहाँबाट? हो, म भिडियो खिच्दैछु भाइ। पानी चिसो छ? पानी चिसो होला है। अब कहाँ आउनु, ल ठिकै छ, ल इन्जोय। ल
ल सिद्ध बाबाको मन्दिर पनि दर्शन गरियो। सिद्ध बाबाको धार्मिक महत्त्व चाहिँ के रहेछ भन्दा
ओके, मैले नाइट स्पेन्ड गरेको होटल प्यारागन, यो डेभिस फल त्यहाँ छ। अब यही बाटो जाने भएपछि म माथि पृथ्वी चोकतिर नरोकेर यतै आएँ। भिजेर पुरै केही थिएन हालत होइन, ठ्याक्क काहीँ थिएन। यहाँदेखि यहीँनिर कतिखेर गएर एकदमै सिक्सीको लागिसकेको थियो, कतिखेर चेन्ज गरौँ जस्तो भइरहेको थियो। यहीँ गएर अब चाँडो निक्लिन्छु भन्दा भन्दै 6:30, 6:35 भयो। ओके, हिजो मैले कति राइड गरेँ भन्दा 219 ठ्याक्कै हिजोको फर्स्ट डेको राइड थियो 219 किलोमिटर्स। अब the day second, start of day second. अब यो बाटो लिन्छु म। अब यहाँबाट 120 किलोमिटर छ अरे बुटवल भनेको। So start of day 2 of Rara light. Devis Falls यता पो हो त, छोरेपाटन भन्छ यसलाई। 2 वर्ष अगाडि शान्ति स्तूप देखिरहेको छ। हामी पुम्दीकोटसम्म गएका थियौँ, त्यतिखेर चाहिँ फ्यामिली लिएर आएको थिएँ मैले। स्कुल कलेजहरू अझ पनि बिदा भइसकेका छैन। Fine morning, wow, what a fantastic view around. Okay, यो माथि पुम्दीकोट जाने, माथि शान्ति स्तूप जाने बाटो यो हो। अब यता गयो भने चाहिँ हामी स्याङ्जा पाल्पा हुँदै बुटवल निस्किन्छौँ। यही हो बाटो, सिद्धार्थ हाइवे पनि भन्छ क्यारे यसलाई सायद। 220 छ ठ्याक्कै। अब कति रहेछ बुटवलसम्म ठ्याक्कै हेर्नुपर्छ। अब टकिङ अबाउट this route, मैले हिजो पनि भनेको थिएँ, म 57 सालमा चैततिर हो क्यार, म एकपल्ट एउटा सर्वे कम्पनीमा काम गर्थेँ त्यतिखेर यो रुटमा आएको छु होइन। स्याङ्जा पाल्पा पोखरा, स्याङ्जा पाल्पा हुँदै निस्केर बुटवल सुटवल गएको छु लङ लङ टाइम ब्याक। त्यसपछि यो सेकेन्ड टाइम हो, म त्यही भएर पनि अब केही नसोची यो बाटो फेरि आउन मन लागेर यतैतिर आएँ। हुन त अर्को रुट पनि थिएन, तर आउनलाई त्यति साह्रो दुःख मानिनँ मैले।
हेरौँ माथितिर अब के खान पऱ्यो, पहिला अलिक हल्का ब्रेकफास्ट गर्नु पऱ्यो। प्रोबेबली एउटा ब्ल्याक टी, सरी ब्ल्याक कफी एउटा लिन्छु म, किनभने राम्ररी हिजो निन्द्रा अलि पल्टेको छ, ऊ भएको छैन, अलिकति फ्रेसनेस दिन्छ। I have a black coffee. अब केही लिएर अनि त्यसपछि जानुपर्छ। यो बाटो हिँड्दाखेरि यो टिपिकल कास्की जिल्लाको भन्दा पनि भनौँ न गण्डकी प्रदेशको यो गाउँघरको भाइब्स होइन, ठ्याक्कै छुट्टै हुन्छ क्या, आनन्दको त्यो भाइब्स आइरहेछ, छुट्टै हुन्छ त्यो। Early in the morning, fresh morning होइन, कुल ब्रिज, यसरी बिहान राइड गर्नुको मजै अर्कै हुन्छ।
ओके, यहाँबाट चाहिँ स्याङ्जा जिल्ला सुरु हुँदो रहेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की हार्दिक स्वागत गर्दछ। स्याङ्जा जिल्लामा हार्दिक स्वागत भनिसकेपछि के कुबिन्डे भन्दो रहेछ यो ठाउँलाई। पोखराबाट 11 किलोमिटरमा त कास्की सकिँदो रहेछ। ओके, हिमाल ठक्क खुल्या छ, मजाले राम्रो देखाएको छ। हिजो त पानी आएर उठ्यो, अहिले त ठ्याक्क घाम लगाएर राम्रो देखाएको छ। ल ढिलो हुन्छ, 145 किलोमिटर छ, म त 120 जति होला भनेको। ल let's go.
अगाडि कम छ क्या, अगाडि कम छ हावा। दुइटैमा हाल न, दुइटैमा चेक गर न, अगाडि हाल न पहिला, पछाडि त ठिकै छ। किन भेट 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 भेट? अँ फ्यार हावा चाहिँ कस्तो आयो, ठ्याक्कै यहाँ देखेर रोक्या त। भयो। ल भाइ, हावा लिक त छैन है भाइ अगाडिबाट यता। मैले पनि टेस्ट गरेँ, केही पनि छैन। किन धेरै हावा हालेर फेरि उफ्रिने हो कि बाइक ट्यान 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 पारेर। ए भाइ, यो पेट्रोल यता बाटोमा पेट्रोल पम्प छ कतै? कहाँ, कति अगाडि? आधा घन्टामा छ? ल ल, किन बाटोले गर्दा अन्त अगाडि त ख्यार्र गर्छ पुरै। हावा कम रहेछ र पो, कसरी कम भयो हावा? कसरी अगाडि त त्यस्तो थिएन। तेल पनि कम कम देख्छु, 140-45 किलोमिटर भनेपछि त हिजोको जस्तै भयो भने फेरि पम्पै नपाए त दुःख पाइन्छ त यहाँनिर। ल ठिकै छ, अब हेरौँ अगाडि के हुन्छ।
अङ्किता रेस्टुरेन्ट एन्ड भान्साघरमा खाजा खान बसेँ म। एउटा ब्ल्याक कफी अर्डर गरेको छु, अनि अलिकति चना आलुहरू के खाएर निस्किनुपर्छ। अब बल्ल बल्ल ठाउँ भेटियो, ठाउँ पनि भेटिँदैन फेरि नभए। सकालि अलिकति हावा त्यो हावा अलिकति कम भइदियो। बुटवलसम्म दुःख नदियोस्, त्यसपछि देखा जाएगा।
Okay, this is Syangja Waling बजार।
स्याङ्जामा तपाईँहरूलाई स्वागत छ। स्याङ्जा पनि ठुलो जिल्ला रहेछ। पोखराबाट लगभग 7-8 किलोमिटर यता आएपछि स्याङ्जा जिल्ला सुरु भएको। अहिले पनि लगभग 45-50 किलोमिटर हुन लागिसक्यो। वालिङ निकै यतै रहेछ दक्षिणतिर, सकिया छैन अझै। त्यहाँ कि खाजा खाएदेखि चाहिँ ननस्टप हिँडिरहेछु म। गल्ती चाहिँ के गरियो जस्तो लाग्छ भन्दा 2-3 ठाउँ पेट्रोल पम्प देखेको थिएँ, तेल हालिएन, सरासरी हिँडियो। अब यता त पेट्रोल पम्प त्यस्तो होइन सजिलै पाइँदैन, फेरि तेल हिजोको जस्तै हुन्छ कि भन्ने डर लाग्यो होला सायद। हेरौँ अब भेट्यो भने हाल्छु म। ओहो, आजको अब प्लान भनेको कोहलपुरसम्म पुगौँ भन्ने हो, तर खोइ बुटवल पुग्ने अब 12 12:30 बज्छ जस्तो लागिसक्यो। पोखराबाट कति आएँ भन्दाखेरि लगभग 60 किलोमिटर हुन लाग्यो, 59-60 किलोमिटर आएँ। अझै पनि अब 85-90 किलोमिटर अझै छ, अनि कहिले पुग्ने होला त। पानी नआए त ठिकै छ, राति पनि अलिक परे पनि चलाउँथेँ। हिजो दिनै त्यत्तिकै 218-19 किलोमिटर मात्रै चलाइयो, धेरै चलाउनै पाइएन। पानीले गर्दाखेरि रोकियो, पहिरोले गर्दा रोकिएर घन्टौँ केही नभए 3 घन्टा जति, 3 3.5 घन्टा त्यत्तिकै वेस्ट गयो मेरो, 3 घन्टा जति। अनि उज्यालोमै पनि हिँडिएन, पुरै भिजेपछि त्यो हिँड्नै मन लागेन। नभए बेलुका आएको भए त राति यो बाटो आएको भए 10-11 बजीसम्म त पुगिन्थ्यो होला। अब यो बाटोमा चाहिँ बाटो हिँड्नेहरूलाई चाहिँ मैले एउटा सुझाव के दिन्छु भन्दाखेरि, साह्रै अहिलेसम्म मैले हिँडेको बाटोहरूमध्ये एकदमै धेरै घुम्तीहरूको भएको बाटो यो स्याङ्जा पाल्पाको बाटो रहेछ। यो सिद्धार्थ हाइवेमा बाटो ठिक छ, पिच छ एकदमै एकदमै टर्निङहरू काहीँ काहीँ सार्प टर्न, अनि ठुल्ठुलो गाडीहरू आइरहेछ अहिले त सबै ब्लक, उता बाटो ब्लक भएको हुनाले पश्चिमको गाडी आउने जाने, अनि लामो गाडीले टर्निङ लिँदा हान्देला भन्ने डर। दिन त साह्रै खुलेको छ, अब रोकिने काम छैन। अब एक ठाउँ फ्युल अप गर्छु, त्यसपछि सिधै म बुटवलमा गएपछि मात्रै रोकिन्छ।
त्यहाँ माथि एउटा मन्दिर छ, स्याङ्जाको पर्यटकीय क्षेत्रमध्ये एउटा होला सायद। मैले बाटोमा एउटा बोर्डमा देखेको थिएँ, त्यो हुनपर्छ, बाटो गइरहेछ। अनि यहाँ म किन स्टप गरेँ भन्दा एउटा चिज देखाउनलाई, एउटा झोलुङ्गे पुल छ यहाँनिर, कति लामो छ ल हेर्नुहोस् है। यो बाटोबाट हो म, यो सिद्धार्थ हाइवे हो सायद। अब पाल्पा आइपुग्नु लागेँ कि म। स्याङ्जा पनि धेरै ठुलो रहेछ जिल्ला। तल कुन खोला हो यो, अब गण्डकी हो कि? यो स्याङ्जा हो, रमणीय छ स्याङ्जा पनि एकदमै। यो टुँ गरेर के आवाज आइरहेछ अहिलेदेखि होइन, घरि ठुलो आउँछ फेरि जान्छ, यति ठुलो आवाज आइरहेछ यो। यो पुलको नाम के हो, के पुल हो यो, कसैलाई थाहा छ भने? यो तलको खोला र यो जुन आवाज, यो घन्टी बजे जस्तो आवाज आइरहेछ टुँ गरेर एकदमै। यो के हो कसैलाई थाहा छ भने कमेन्ट गरेर भन्नु होला कृपया। यो पुल, तलको खोला र यो आइरहेको आवाज, यसले चाहिँ मलाई अलिकति होइन अलि मिस्टेरियस लाग्यो क्या यो आवाज के हो। अहिलेदेखि होइन, कति अगाडिदेखि त्यति नै ठुलो छ, फेरि त्यो साउन्डको इन्टेन्सिटी घट्दै घट्दैन। ल अब ढिला हुन्छ, यहाँबाट अब लाग्नुपर्छ। यहाँ एउटा वाटर ब्रेक लियो, तेल भेट्ने ठ्याक्कै एउटा पम्प भेट्यो, फ्युल अप गरिहाल्यो। के हो के हो थाहा छैन, अलिकति भए पनि हाल्यो। अब यसो एउटा वाटर बकेट लिएको, अब यसपछि पानी खायो। यो तेल हाल्ने विषयको यो ब्याग खोल्ने र उ गर्ने र झन्झट भइरहेछ क्या मलाई, त्यसैले हाल्नै मन लाग्दैन, कति खोल्नु कति गर्नु भनेर।
स्याङ्जा भन्ने जिल्ला के हो, सकिँदै 75-80 किलोमिटर हुन लागिसक्यो, सकिँदैन अझै।
दिक्क लागिसक्यो हिँड्दा हिँड्दा 4 घन्टा, 4-4.5 घन्टै हुन लागिसक्यो हिँडेको। लामो बाटो, धेरै लामो बाटो रहेछ यो। पहिला हिँड्दा त त्यस्तो लागेको थिएन मलाई। यो मालुङ्गा भन्ने ठाउँमा यहाँ कता यो गण्डकी दक्षिणबाट उत्तर बगेको थियो भन्थ्यो त्यतिखेर म पहिला जाँदाखेरि। कता यतै कता हो जस्तो लाग्छ है मलाई, कता हो तर ठ्याक्कै थाहा छैन अहिले। उत्तर बगेको छ भनेर भन्थ्यो। पाल्पा चाहिँ त्यति धेरै सायद छैन होला, आउनु पर्ने हो त जस्तो लाग्छ मलाई। आहा, यहाँ एकपल्ट स्टप लिउँ एउटा। के अरे यो तल यो खोला कि गण्डकी होइन दाइ?
हजुर।
यो के अरे उत्तर बगेको छ भने यही ठाउँ हो? देखिन्छ यहाँबाट?
यही त हो नि,
देखिँदैन होला।
त्यहीबाट चाहिँ।
ए खोला है, यता बगिरहेछ है, दक्षिण भनेपछि उता भयो।
हजुर।
ए ए ए होइन, उतै तलै बगिरहेछ त होइन र?
यो तलतिरै बगिरहेको छ।
भनेपछि यता उत्तर यता दक्षिण पऱ्यो होइन त?
यता उत्तर पर्यो,
हजुर, यता उत्तर यता दक्षिण। ए हो हो हो।
उताबाट त्यहाँनिर फर्किएको छ कि उत्तर।
जस्तो यो अहिले तपाईँ यताबाट गएर उता गयो हो, यी तलबाट?
यता आएको छ, यता रामदीपतिरबाट यता आएको छ।
ए यताबाट यसरी आएर यता गएछ, फेरि घुमेर तल जान्छ। कहाँबाट चाहिँ घुम्छ दाइ यो?
हजुर।
कताबाट घुम्छ?
अब यो त कहाँ कहाँबाट घुम्छ मलाई पनि थाहा छैन बाबु।
होइन, यताबाट घुमेर तल जाला नि त, कहीँबाट उत्तर फेरि दक्षिण लाग्ला नि त।
तल जाने।
ए ए ए पहिला म धेरै वर्ष अगाडि 25 वर्ष 57 सालमा यो बाटो हिँडेको, त्यसपछि आज आउँदैछु क्या।
ए
अनि त्यतिखेर यता आउँदाखेरि यो ठाउँको ठ्याक्कै उत्तर बगेको छ गण्डकी भनेर भन्थ्यो क्या त्यतिखेर। अनि ठ्याक्कै ठाउँ रहेछ नि यसो।
तपाईँको उत्तर फर्कने यो डाँडादेखि अलिकति उपल्तिरबाट चाहिँ उत्तर फर्कियो कि
हजुर, ए अलिक भनेपछि कति कति जति उत्तर बग्छ, 1-2 किलोमिटर
यस्तै 2-3 किलोमिटर।
मात्रै? ए त्यही त, म त त्यतिखेर के न हो भन्ने होला। ए हुन्छ हुन्छ। यो अहिले म आएको बाटो यही हो, यो आइरहेको पर
होइन, तपाईँ माथिबाट आउनुभयो होला, कहाँबाट आउनुभयो?
यो बाटो त अन्तै जान्छ त्यसो भए है।
हजुर, यो उत्तर वाहिनी जाने बाटो हो।
ए ए ए अब पाल्पा कति टाढा छ त यहाँबाट?
यहाँ र पाल्पा 35 किलोमिटर।
अझै त्यो स्याङ्जा त साह्रै ठुलो जिल्ला पो रहेछ त।
हजुर।
अब पोखराबाट म यो हजुर कुबिन्डेदेखि ठ्याक्कै पोखराबाट 7-8 किलोमिटर लागेपछि यता सुरु भएको, लगभग 80 किलोमिटर दौडिसक्यो, अझै 35 किलोमिटर भनेपछि त आमामामा कति निकै ठुलो रहेछ
त्यहाँ त कुबिन्डेदेखि यता हो नि, यो कुबिन्डेदेखि। हजुर। 35। अब अझै तपाईँको स्याङ्जा कट्नलाई अझै 3-4 किलोमिटर छ तपाईँको स्याङ्जा अझै।
अझै। ए अब 3-4 किलोमिटरपछि पाल्पा सुरु हुन्छ
हजुर, यो गण्डकी पुल तरेपछि तपाईँको चाहिँ नि पाल्पा सुरु।
भनेपछि पाल्पाबाट उता भनेपछि पाल्पा त धेरै धेरै छैन तपाईँको, कति 30-35 किलोमिटर होला।
त्यही।
ए ल दाइ ल धन्यवाद। के म त कति वर्षपछि हिँडेँ क्या बाटो, अनि त्यो सुनेर म त काठमाडौँदेखि आएको, यता बाटो ब्लक भएर अब यता उताबाट यता बुटोल निक्लिनु पर्ने, यता निक्लिनु पर्छ।
ए कहाँबाट घर तपाईँ? ए ए
बुटोल अझ 2 घन्टा लाग्छ होला, 2-2.5 घन्टा।
2-2.5-3 घन्टै लाग्छ बुटोल पुग्न त।
ठिक छ दाइ, अब हुन्छ दाइ। ल
ए ल।
ल यही रहेछ ठाउँ, उत्तर बगिरहेछ, यो दक्षिण भयो यता, यो उत्तर भयो, यहाँबाट चाहिँ सबै उत्तर बग्दो रहेछ। त्यही हो ल। ओके, अब यहाँ बोर्ड स्याङ्जा जिल्ला भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेपछि सायद अब पाल्पा सुरु, यहाँबाट पाल्पा सुरु भयो कि अब हुन्छ। रामदी भन्ने सायद पाल्पै हो क्यार। यहाँ पुलिसको चेकपोस्ट पनि रहेछ भनेपछि अब यहाँबाट रामदी स्याङ्जामै पर्दो रहेछ, 1 किलोमिटर भनेको छ रामदी। अब यो रामदी पछाडि चाहिँ पाल्पा रहेछ। त्यसो भए बल्ल पाल्पा आयो भनेपछि कति भयो भन्दाखेरि 310 किलोमिटर, 90, 90मा 5 भने ठिकै भने बुढाले 85 किलोमिटर रहेछ ल यो स्याङ्जा जिल्ला मात्रै। हेत्तेरिका, निकै लागिसक्यो नि, 4.5 5 घन्टा हुन लागिसक्यो। अब रोक्दै अब हावा हाल्न पर्यो बाइकमा, तेल हाल्यो, खाजा खायो, फोटो खिच्यो, यताउति गर्दाखेरि सायद 1-1.5 घन्टा त त्यसमै गयो होला। 1.5 घन्टा पनि 1.5 घन्टा 2 घन्टा जति त्यसमै गयो होला। बाटो चाहिँ माथिको भन्दा यता ठिक छ, तर राम्रो गरिएछ यो बाटो आएर। बाटो त्यस्तो म त एकदमै अब यताबाट छ पश्चिमको गाडी पुरै आउने यता जाने एकदमै जाम हुने अवस्था होला, एकदम गाह्रो होला भन्ने सोचेको थिएँ, त्यस्तो केही छैन, बाटो चाहिँ खाली छ। ओके, अब यो खोला पारी चाहिँ it is Palpa. Welcome to Palpa. ल यस, रामदी पाल्पा, यो ठाउँलाई रामदी भन्दो रहेछ। पुलपारी उता स्याङ्जालाई पनि रामदी, यता पनि रामदी, यो ठाउँलाई रामदी चाहिँ दुई साइडमै पर्दो रहेछ सायद, हो कि होइन अब थाहा हुनेलाई एकपल्ट भनिदिनु होला। पाल्पाको कुरा गर्न पर्दा पाल्पाली ढाका भन्छ नि, ढाका हो क्यार होइन, ढाकाको लागि प्रसिद्ध छ पाल्पाको। स्याङ्जा चाहिँ के को लागि प्रसिद्ध छ अब त्यो चाहिँ मलाई अलिक ठ्याक्कै थाहा भएन, केही त होला। तर पाल्पामा घुम्ने ठाउँ पनि यता रानी महल अनि छ कता कता छ नि त, राजेश हमालको घर हो क्यार पाल्पा। बुटवल गएर खाना खान्छु भनेको थिएँ, ढिलो भइसक्यो होइन, अब 12 बज्न लाग्यो। अब यहाँ तानसेन पाल्पामै खाना खान्छु म, पाल्पामै खानासाना खाएर अनि एकैचोटि लाग्छु, भोक पनि लाग्यो। बिहान कति 8, 7:30 8 बजीतिर खाजा खाएको, भोक लागिसक्यो। आहा, त्यही हुनुपर्छ तानसेन बजार पर देखिएको, त्यो तानसेन बजार हो जस्तो लाग्छ मलाई। खोरबारी यो के अरे भनौँ न, अब कुनै पनि ठाउँ नयाँ ठाउँ जाँदा अब पहिला साथीभाइ त हुन्छन् नि कुनै पनि ठाउँबाट होइन, स्याङ्जा पाल्पाको साथीभाइहरू पनि यहाँ मेरो घर यहाँ हो, स्याङ्जा हो पाल्पा हो भन्नेहरू हुन्थे होइन, अनि कस्तो होला भन्ने हुन्थ्यो क्या। उनीहरूको लागि त यो नयाँ ठाउँ होइन, तर हाम्रो लागि नयाँ ठाउँ हुन्छ नि त। अब हुन त कुरै गर्न पर्दाखेरि मेरो ज्वाइँ, बहिनी ज्वाइँ प्रदीप खड्का पनि यहाँको मामा घर पनि सायद यहाँ पाल्पा नै हो, उहाँ यहाँ पाल्पामा नै पढ्नुभयो, हुर्किनु भयो हो। अब कता हो एक्ज्याक्टली ठ्याक्कै थाहा छैन, तर राम्रो छ। अनि अलिकति फरक चाहिँ के भन्दा स्याङ्जाभन्दा यो अब पाल्पा अलिक तल तल अब दक्षिण दक्षिण लागेको छ, अलिकति तल भएको हुनाले अलिकति गर्मी, अब हुन त दिन पनि अहिले बढिसकेको छ होइन, अलिकति माथि स्याङ्जाभन्दा यो पाल्पा चाहिँ अलिकति गर्मी हो कि जस्तो अनुभव गरेँ मैले चाहिँ। तर राम्रो हुन्छ यस्तो ठाउँहरू, मधेससँग पनि लगभग तल जोडिएको छ, अनि माथि पहाडमा छ होइन, पहाड पनि भएको, तल रूपन्देही जिल्लासँग जोडिएको भनिसकेपछि त्यस्तो भूबनोटहरू राम्रो हुन्छ। पाल्पा चाहिँ कुनै दिन एकदम समय लिएर यो जिल्ला भनौँ न रानी महल छ के के छ त्यहाँनिर यसो घुम्न मन लागेको छ मलाई। अब त्यो टाइम निकालेर त्यस्तो भयो भने घुम्ने हिसाबले आउनुपर्छ। यो त अब अन the way म मेरो डेस्टिनेसन केही अलग छ, अब यसो रोकिने हुँदैन अब त होइन, त्यसरी बाटै बाटो मात्रै यसो हेर्दै आउने काम हुन्छ। अब मजाले एक्सप्लोर गर्नलाई होइन, त्यहाँको कुनै पनि ठाउँहरू एक्सप्लोर, कुनै जिल्ला जानु छ भने एक दिन एउटा जिल्लालाई छुट्याएर आउनुपर्छ पुरै होइन, मान्छेहरूसँग यसो बुझेर के छ कहाँ छ भिजिट गर्ने ठाउँहरू, त्यहाँको विशेषताहरू के छ बुझ्नको लागि त टाइमै लाग्छ। अब एकै दिनमा 5वटा जिल्ला पार गर्ने हिसाबले गरेर त के हुन्छ र? अब कहिले हुन्छ त्यो? 25 वर्ष पछि, 25 वर्ष लाग्यो यो ठाउँमा सेकेन्ड टाइम आउन, अब अर्कोपल्ट अब अर्को 25 वर्ष लाग्ने हो कि, त्यतिखेर मरिन्छ बाँचिन्छ के ठेगान छैन। त्यसैले live the moment, live your life.
Okay, that is Tansen Bazaar I guess. अब यहाँबाट 13-14 किलोमिटर छ भनेको छ। उता पनि माथि पाल्पा रमणीय छ पाल्पा पनि। यहाँ यसो रोकेर एकछिन रोकिदिएको, यहाँ बस्दा बस्दा एकदमै दुख्यो। यो भ्यू मलाई अघिदेखि क्याप्चर गर्न मन लागिरहेको थियो, बाटोमा पर्फेक्ट स्पट लिने नदेखिएर यस्तो खुला मैदान तल पुरै फाँट देखिरहेछ है, ओपन टाढा, यस्तो ओपन ठाउँ छ क्या, खोला सोला पनि केही देखिँदैन फेरि, के ठाउँ रहेछ त्यो।
ओके, एउटा रमाइलो कुरा के भयो भन्दाखेरि यहाँनिर म तपाईँहरूलाई देखाउँछु है, पर्खिनुहोस्। यहाँ माथि तानसेन बजार देख्नुभयो तपाईँहरूले होइन? अब म चाहिँ अघि बाटै बाटो आउँदाखेरि तानसेन यति किलोमिटर यति किलोमिटर भन्दै आइरहेको थियो है, अनि यहाँ आइसक्छु यसो हेर्छु तानसेन बजार त माथि छ, छुट्यो जस्तो लाग्यो, यति टाढा त नहुनु पर्ने, यो बाटो घुमेर त्यता त जाँदैन, फेरि कतिखेर छुटेछ थाहा नै पाएन त्यत्रो बजार भनेको त। मेन यो जुन सिद्धार्थ हाइवे छ त्योबाट बर्तुङ भन्ने एउटा ठाउँ आएको थियो त्यहाँ अघि मैले याद गरेको थिएँ, त्यहाँबाट 3-4 किलोमिटर एउटा सहायक शाखा बाटो जाँदो रहेछ क्या, सहायक राजमार्ग रहेछ, त्यता हुँदै जाँदो रहेछ। मेन यो हाइवेमा चाहिँ नपर्ने रहेछ, म चाहिँ मेन हाइवेमा पर्ने होला भनेर सोचिरहेको थिएँ होइन। आएन, अहिले हेर्छु त उता पर पो तानसेन त पर पो, बजार त पर छुटिसक्यो। अनि एकजना मान्छेलाई यहाँ सोधेको, त्यसो हो त्यहाँदेखि छुट्टिन्छ भनेर भने, मैले चाहिँ मेन बाटोमै पर्छ होला भन्ने सोचिरहेको थिएँ, त्यस्तो होइन रहेछ। त्यहाँ बर्तुङ भन्ने एउटा चोक आएको थियो, त्यहाँबाट 3-4 किलोमिटर जति गएपछि आउने रहेछ। त ठिकै छ, यता मिस भइहाल्यो, खैर केही छैन, देखियो ठाउँ थाहा भइहाल्यो। ल that is Tansen, त्यही हो तानसेन बजार। अब धेरै छैन, हामी त अब 30 किलोमिटर जति भनेपछि अब 30-40 मिनट, आधा घन्टा 40-45 मिनटमा चाहिँ बुटोल पुगिन्छ होला। अब गर्मी गर्मी हुँदै जान्छ, गइन्थ्यो पनि होला, अब टाइम छैन, यस्तो टाइट सेड्युलमा हिँड्दै अब कहाँ फेरि जानु होइन, टाइम नै छैन यसै पनि। अब कहिले पुग्ने अब बुटोलै पुग्न मात्रै हिजो रात 2 दिन लागिसक्यो यहाँनिर, दिक्क लागिसक्यो हिजो वास्तवमा पहाडै पहाडको बाटो यो 2 दिन हिँड्दा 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 कहिले मधेस आउँछ जस्तो फिल भइसक्यो। ल bye bye Tansen, but I'm still in Palpa. एउटा क्विज खेलौँ है त सबैजनालाई। नेपालको कुन जिल्ला अगाडिबाट पढ्दा र पछाडिबाट पढ्दा सेम हुन्छ अथवा अगाडि पछाडि लेख्दा एउटै हुन्छ? यो बताउनु होला यसको एन्सर सबैजनाले। अब यो लोकसेवा तयारी गरिरहेकोहरू गर्नेहरूलाई थाहा होला यो होइन, सामान्य ज्ञानमा पहिला पहिला सोधिन्थ्यो, सजिलो छ। पाल्पा भनेपछि एकजना साथी पनि याद आयो, एकजना पुरानो साथी सन्तोष थापा, उसको पनि पुर्ख्यौलीहरू चाहिँ यहाँ पाल्पाबाटै हो भन्ने कुरो सुने हो पहिला, तर ऊ चाहिँ पाल्पा आएको छ कि छैन थाहा छैन मलाई होइन। ल सन्तोष, तिमी चाहिँ पाल्पा आएको छ कि छैन एकपल्ट जानकारी गराइदिनु। ओह्रालो ओह्रालो झर्न थाल्यो, अब गर्मी गर्मी हुन थाल्यो। तानसेनमा खाना खाउँला भनेको, लन्च गरौँला भनेको त्यो पनि भएन। अब कहाँ छ तल गएर खानुपर्छ अब।
भोक लागिसक्यो एकदमै। ल अब लन्च गर्ने बेला भेटौँला। अब खाना खाँदा 1 बज्यो, बुटवल गइएन यहीँ होइन, भोक लागिसकेको थियो एकदमै। अझ पनि 20-22 किलोमिटर होला बुटवल यहाँबाट। खाना खाने ठाउँ थियो, यहीँ खाना खाइयो। ल अब चाहिँ सरासरी गइन्छ। के हो यो लक्ष्मी होटल एन्ड समथिङ, यहाँ बाट राखेको थिएँ भित्र, यत्तिकै छ। अब यो ब्याग राखिसकेपछि सामान हराउला कि भन्ने चिन्ता भइरहने, खाना खाँदा पनि पटक पटक बाहिर आएर हेर्न पर्ने स्थिति छ। तिनाउ गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। तानसेन पाल्पा, अब यहाँबाट यो तिनाउ खोला हो कि क्या हो, यहाँबाट सायद रूपन्देही जिल्ला हो कि जस्तो लाग्यो मलाई है। पाल्पा 310 भनेपछि 38 किलोमिटर जति रहेछ। ल अब पाल्पा सक्यो जस्तो लाग्यो, हेरौँ अगाडि के छ। ए होइन, पाल्पै रहेछ यो, तिनाउ 5 गौडीपुल पाल्पा। अब पाल्पा धेरै छैन जस्तो लाग्यो मलाई। ल यो सिद्ध बाबा टनल यहाँ निस्किँदो रहेछ सायद, उताबाट गएर यता निस्किने हो कि जस्तो लाग्यो। पुरै यो बाटो त खत्तम छ बनाएको। अब बुटवल कति छ यहाँबाट, 4-5 किलोमिटर छ कि आउनु लाग्यो। बुटवल कति 4-5 किलोमिटर छ, आइपुग्न लाग्दैछ। बाटोको अवस्था यो अब टनल सनलको कन्स्ट्रक्सनको कामले गर्दा होला धुलो बाटो अलिकति रहेछ, नभए ओभरअल पोखरादेखि यहाँसम्म बाटो पिच छ, फ्यान्टास्टिक। सिद्ध बाबाको मन्दिर पनि हो क्या र त्यो? यो के हो, तिनाउ खोला हो कि क्या हो? यहाँसम्म पाल्पै रहेछ, रूपन्देही चाहिँ कहाँबाट सुरु हुँदो रहेछ? अह गर्मीमा है। हो म भिडियो खिच्दैछु भाइ। पानी चिसो छ? पानी चिसो होला है। अब कहाँ आउनु, ल ठिकै छ, ल इन्जोय। ल के हो यो ठाउँ ठाउँमा यो सुरुङहरू। जय सिद्ध बाबा। अब एकपल्ट दर्शन त गर्नु पऱ्यो यहाँसम्म आएपछि, दर्शन गरेर बाइक यता राखौँ। ल यहाँबाट सुरु हुँदो रहेछ टनल चाहिँ। कस्तो छ भ्यू ल यो, पुरै रक क्लाइम्बिङ गर्छ सायद यहाँनिर, रक क्लाइम्बिङहरू गर्नलाई ठ्याक्क छ। माथिबाट पानीहरू कता कताबाट आइरहेछ झर्नाहरू आएर भित्ता सिधै भित्ता वाल छ पुरै। ल सिद्ध बाबाको मन्दिर पनि दर्शन गरियो। सिद्ध बाबाको धार्मिक महत्त्व चाहिँ के रहेछ भन्दा उज्जैनको राजा श्री भृतहरिले आजभन्दा हजारौँ ईसा पूर्व नै यहाँ आएर तपस्या गर्नुभएको रहेछ। यो माथि रे अझ तपस्या गरेको ठाउँ त यो माथि जाने बाटो चाहिँ उताबाट रहेछ होइन, कसरी पुग्नुभयो अब अचम्म छ देख्दा। यहाँ माथि पनि रहेछ बाटो, के तपस्या गरेको ठाउँ भन्यो, तर यहाँ माथि हो अरे। त्यसैको लागि यो सिद्ध बाबा मन्दिर भनेर यो प्रख्यात छ, पाल्पा जिल्लामै पर्दो रहेछ। यहाँबाट तल चाहिँ रूपन्देही सुरु हुन्छ। यो टनल यहाँ यो 1.5 किलोमिटरको मात्रै टनल रहेछ। यो टनल यहाँबाट सुरु हुने रहेछ। यो किन रे भन्दाखेरि यहाँबाट यति एउटा ढुङ्गाहरू झर्छ अरे माथिबाट, एकदमै रिस्की भयो यहाँनिर। यो 1.5 किलोमिटरको बाटो मात्रै, त्यसैले निजी सवारीहरू चाहिँ यहाँबाट जाने अरे, अनि त्यहाँबाट भाडाको ठुल्ठुलो ट्रकहरू चाहिँ यताबाट जाने गरी अब यो रिस्क मिनिमाइज गर्नलाई मात्रै यति बनाइदिएको रहेछ टनल। अघि मैले उताबाट देखाएको टनल। ओके ल, सिद्ध बाबा पनि घुमियो, अब लाग्नुपर्छ। हो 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 हो। ल सिद्ध बाबा मन्दिर पनि दर्शन गरियो। यो मन्दिर चाहिँ मलाई अहिलेसम्म के जति पनि मन्दिरमा गएको छु त्योभन्दा अलिक पृथक लाग्यो। अब यस्तो भिरमा छ होइन, भित्र गयो सिँढी सिँढी स्टेप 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 स्टेप, हरेक स्टेपमा एक एकवटा खोपी जस्तो केही केही मन्दिरहरू बनाएको होइन, सिँढी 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 चढ्दै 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 माथि जानुपर्ने रहेछ। ल सिद्ध बाबाको पनि धार्मिक महत्त्व थाहा पाएर अलिकति रोमाञ्चित भएँ म। सिद्ध बाबा पाल्पामै पर्दो रहेछ। यहाँबाट चाहिँ अब पाल्पा सक्यो अरे, बल्ल अब यहाँबाट रूपन्देही सुरु हुन्छ अरे यहाँबाट भन्ने जानकारी पाइयो मन्दिरको गुरुबाट। उज्जैनका राजा समथिङ के भृतहरि ल्याएर यहाँ तप गर्नुभएको रहेछ, अनि यहाँ आएर सिद्धि प्राप्त गर्नुभएको हुनाले उहाँलाई नै सिद्ध बाबा भनेर नाम त्यसरी भएको रहेछ यहाँको, सिद्ध बाबा भनेर। ओके ल यहाँबाट I think Palpa जिल्ला समाप्त, रूपन्देही जिल्ला प्रारम्भ। यो पुल पछाडि सीमा प्रारम्भ रूपन्देही। ल पाल्पालाई बाई बाई, रूपन्देहीलाई स्वागत। सिद्ध बाबा के छ यहाँ पनि छ, विश्वकर्मा बाबा। यो ठ्याक्कै उस यो हेटौँडाबाट माथि भैँसेतिर आउँदा त्यो मन्दिर छ एउटा, ठाउँ पनि त्यस्तै छ ठ्याक्कै। ल अब त आयो होला, कति छ 3-4 किलोमिटर छ होला यहाँबाट। अब 5-7 मिनटमा पुगिन्छ। तिर्खा लागेको छ, एउटा चिसो खान पर्यो, घरमा एकपल्ट फोन गर्न पर्यो, त्यसपछि पश्चिमतिर लागिन्छ। आहा बाटो बल्ल यस्तो बाटो देख्न पाएर आनन्द लाग्यो, मनै चङ्गा भयो। उखार्दा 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 यो पछाडि सबै दुखेर यहाँनिर सुनै नहुने भइसक्यो। ल अब बजार सजार जस्तो देख्न थाल्यो अलिअलि। ठ्याक्कै बुटवल भनेको यो ठ्याक्कै डाँडाको फेदमा पर्छ कि, ठ्याक्कै डाँडाकै ठ्याक्कै फेदमा। अब तराईको झल्को दिइहाल्यो नि, 2 दिनदेखि पहाडको पहाड मात्रै घुम्दा घुम्दा दिक्क लाग्यो भने चाहिँ अब तराईको गर्मी खाए चाहिँ अब के हुने हो। बाटो त फ्यान्टास्टिक बनाएको छ यहाँ। ल ठ्याक्कै आयो यहाँ चोक। अब यहाँबाट पूर्व पश्चिम हाइवे भेटिन्छ। सिधै गयो भने भैरवा सुनौली यहाँबाट कति 20-25 किलोमिटर छ। बायाँतिर गयो भने अलि अगाडिबाट नारायणघाटतिर लाग्यो। अब यहाँबाट कहाँबाट ठ्याक्कै यतातिर छ। अब ल बुटवलमा स्वागत छ सबैजनालाई। यहाँबाट चाहिँ हो, यहाँबाट राइटतिर लाग्यो भने अब पश्चिम लाग्यो। नेपालको झन्डा के बनाइरहेछ पुरै क्रेनहरू, के चोक भन्छ यसलाई। रोकौँ कहीँनिर, अब कहाँ रोक्ने। ओहो गर्मी यस्तो भयो कि एक्कासी। उखुको जुस खानु पर्यो, उखु जुस खानु पर्यो, उखुको जुस खानु पर्यो। ल ल बुटवल आइपुग्यो, 2:15 भयो ठ्याक्कै। बिहान 6:30 बजे हिँडेको, 150 किलोमिटर, 1.5-2 घन्टा त खाना खाना यताउति गर्न, ए खिच्ने जहाँ मन लाग्यो त्यहीँ रोक्दै खिच्दै हावा हाल्दै खाजा खाँदै गर्दाखेरि 1.5 घन्टा त्यहीँ गयो, 5.5 घन्टा चाहिँ लाग्दो रहेछ। अब यहाँ उखु खाउँ, उखु जुस खान मन लागेर यहाँ रोकेको छु, त्यसपछि यता लागिन्छ।